हेलो साथीहरू, फेरि पनि म आइसकेको छु ल नयाँ भ्लग अनि नयाँ भिडियोको साथमा। अनि आजभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईहरुलाई मैले एउटा घारले जङ्गलमा पनि लगेर त्यहाँ राख्ने ठाउँमा चाहिँ केही छुटेको मौरीहरू चाहिँ थियो। अनि त्यसलाई पनि म घरतिर लगेर पुरानो ठाउँमै राख्नुपर्ने हुन्छ होला भनेर चाहिँ भनेको थिएँ। त्यो चाहिँ मैले हिजो बेलुका नै ल्याएर पनि यहाँ पर यो दाउराकै छेउमा चाहिँ राखिसकेको छु। अनि आज चाहिँ म त्यो भनौँ न कति छ अब त्यहाँभित्र माउहरू खासै धेरै त छैन होला त्यही, र पनि अब त्यो जङ्गलमा यसो रस र उनीहरूलाई बिजोग होस् भन्दा पनि बरु यता पुरानै उनीहरूकै भनौँ न हुलमै ल्यायो भने चाहिँ एकदम ठिक हुन्छ भनेर चाहिँ तिनीहरूलाई चाहिँ उद्धार गर्नु भनेर चाहिँ मैले हिजो बेलुका नै ल्याइसकेको छु। अनि त्यो चाहिँ मैले यहाँनिर यसरी यहाँ बुझाएर यसरी टक्क राखेको छु। अनि यो चाहिँ अब कहाँ लाउनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर छ है, यो घारमा चाहिँ मैले लाउनु पर्ने हुन्छ, किनभने यही घारको हो छुटेकोहरू। र अब चाहिँ म त्यसलाई चाहिँ टक्क लाउनु पर्ने हुन्छ। र के कस्तो हुन्छ कति छ माउ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। खासै धेरै त छैन होला, त्यही 15 20 30 40 वटा कतिवटा माउ छ, तिनीहरूलाई चाहिँ म त्यहाँनिर चाहिँ हाल्नेवाला छु। र कस्तो हुन्छ भिडियो मन परे लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अनि अब चाहिँ ढिला नगरी अब यहाँनिर यसो हेरिदिउँ न। ओ निस्किनु खोजिरहेछ अहिले एकछिन। यो यिनीहरूलाई माउकै छेउमा चाहिँ लगेर, यो पल्लो घारकै छेउमा लगेर चाहिँ त्यसरी खोलिदिनु पर्ने हुन्छ। ल यहाँ छ एउटा, अनि यहाँनिर ल्याइसकेको छु। अब चाहिँ यसलाई खोलिदिउँ त, कति छ है यहाँ। ओ निस्किन थाल्यो यार। ऊ यहाँ पर छ, यति बिजोग भइरहेछ। अब यिनीहरूलाई चाहिँ उद्धार गर्नु पर्यो। अनि यहाँ एउटा मौरी चाहिँ मरेको पनि रहेछ, एउटा चाहिँ यहाँ बिजोग अवस्थामा। यो चाहिँ बिजोग। जा तेरो साथीहरूकोमा जा, जा तेरो टोलीहरू त्यता छ भाइ। यहाँभित्र चाहिँ यसरी देख्दै हुनुहुन्छ, यो चाहिँ छुटेकोहरू है यहाँनिर। अब यसलाई म निकालेर चाहिँ यहाँनिर चाहिँ लाउनु पर्ने हुन्छ यसलाई। ल यहाँनिर चाहिँ मैले यो माउ सहितको घारलाई पनि ओपन गरिसकेको छु। र यहाँनिर चाहिँ यति धेरै यो यस्तो यो धमेरा, आमामामामा, तर मैले चाहिँ यो खोलेर एकदम सही गरेछु। आमामा, यस्तो धमेराहरू पो पस्या रहेछ त यार। आमामामा, धमेरा यार, यति धेरै चाहिँ माउ आएको छ यहाँ। आमामामा, बाफ्रे बाफ्रे, ट्याप्पै आएको रहेछ है। र एकछिन हुँदै गरोस्। अनि यो अब यसलाई चाहिँ फेरि यो यहाँनिर छ है ल।
ल साथीहरू, यहाँनिर चाहिँ मैले यो घारमा अघि देखाइहालेँ थोरै माउहरू रहेको थियो, त्यो चाहिँ मैले यता लगाइसकेको छु। अनि यहाँनिर यसरी दामी यो चाका पनि हालिराखेर छ, एउटा दुईवटा तिनवटा चार पाँचवटा जस्तो चाहिँ यस्तो बबाल तरिकाले। अनि यहाँ चाहिँ यो मौरीहरू चाहिँ एकदम मरिरहेको पनि छ यसरी। ल अब चाहिँ मैले यहाँनिर यति धेरै धमेरा थियो र अझै पनि बाँकी छ। अब यसलाई चाहिँ म सबै मारिदिन्छु अनि टक्क फेरि यसलाई छोपेर राख्छु। ल यहाँनिर चाहिँ मैले अर्को साइड पनि बुझाइसकेको छु। अनि यहाँ यो चाहिँ कस्तो भन्दा यो धमेरा नि पुरै यो काठ खाने धमेरा चाहिँ निकै रहेछ। अनि यताल्लो साइडमा पनि हेर्दैछु, यताल्लो साइडमा पनि छ। अब यो चाहिँ खोल्दैछु जस, तर आज यो केही रहेको मौरीहरूले गर्दा चाहिँ मलाई एकदम राम्रो भयो क्या, किनभने यो धमेराहरू यत्तिकै बसेको यो काठ चाहिँ खाइसक्थ्यो क्या, अनि त्यही भएर एकदम सही भएको छ है। अनि र म चाहिँ अब यसलाई खोल्दैछु यहाँनिर। अब यहाँ पनि उताबाट हेर्दाखेरि चाहिँ निकै देखिएको थियो। अब के छ है यो, कस्तो चाम्रो पो छ त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू, यो तल तल यो जति पनि छ यो चाहिँ सबै धमेरा। यहाँतिर यस्तो हिँड्दैछ, यिनीहरूलाई चाहिँ मारिदिनु पर्ने हुन्छ यहाँनिर। अनि माउ पनि यस्तो बवाल तरिका छ यहाँनिर। तर धमेरा चाहिँ यति साह्रो चाहिँ कहाँदेखि पस्यो क्या, आमामा। लगभग काम भयो यति भयो। अब चाहिँ यसले बुझाउनु पर्ने हुन्छ फेरि। ल साथीहरू, अहिले चाहिँ है मैले यो दुईपट्टि हेरेँ अनि भित्र त्यो धमेरा पनि पसिरहेको थियो, त्यो पनि मैले सबलाई मारेर चाहिँ यहाँ चाहिँ अहिले यसरी टालिसकेको छु गोबर र माटो मिक्स गरेर। अनि अहिले चाहिँ मौरीहरू यहाँ पुरा त्यो अहिले यो खोलिरहेको बेला जहाँबाट निस्केको थियो नि तिनीहरूले चाहिँ पुरा हेरिरहेको छ है। अनि अर्को पनि यहाँनिर यसरी टालटुल गरेर चाहिँ राखिसकेको छु। सुरुमा यही मौरीहरू आएको ठाउँमा चाहिँ केही रहेको मौरीहरू थियो। अनि यसमा पसे पछाडि चाहिँ मैले चाहिँ यहाँदेखि यता लगाइसकेको छु थोरै रहेको। अनि यहाँनिर यो चाहिँ अब अघिदेखि पनि हाल्नुभयो होला, यिनीहरूले काम पनि मजाले गरिरहेछ। भित्र 5-6 पन्ना त चाका पनि लगाइसकेको छ। अनि निकै भनौँ न माउ पनि निकै धेरै नै छ यहाँनिर। जस राम्रै काम गरिरहेछ यिनीहरूले। अनि अर्को साइडमा पनि हेर्दै यहाँ पनि मैले चाहिँ टालिसकेको छु। यिनी यो जति नै अहिले बाहिर हुने यो दुलो हेरिराखेको छ, अघि यस्तोहरू खोल्दाखेरि चाहिँ निस्केको माउरीहरू चाहिँ हो। ल अनि अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब यो घार छ, यसलाई फेरि म त्यही ठाउँमा चाहिँ लगेर राख्छु। अब भरे कतिखेर आउँछ, अब अहिले नभए नि एकछिनमा भरे जान्छु होला। त्यही ठाउँमा राखिराख्नुपर्ने हुन्छ। फेरि पनि अब मौरी त्यो ठाउँमा आउने सम्भावना चाहिँ ज्यादा हुन्छ। अनि लगभग आजको मेरो भिडियो कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला होइन, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामी फेरि अर्को भिडियोमा नै भेट्नेछौँ है। हस् त बाई।